झापा मेचीनगरमा आमा मरिसकेपछि यी तीनजना नानीहरूको बिजोग थियो। घर दह्रो हावा आयो भने पनि उडाउने खालको थियो र खगेन्द्र खरो लगायतका विभिन्न साथीहरू मिलेर उनीहरूको घर निर्माण कार्य सुरु गर्नुभएको छ। विभिन्न साथीहरूले सहयोग पनि गरिरहनु भएको छ। कसैले आर्थिक सहयोग, कसैले जेन्सी सहयोग धेरै गरिरहनु भएको छ। आज पनि केही सहयोग आएको छ यी नानीहरूको घर बनाउनको निम्ति र यी नानीहरूको भविष्यको लागि। आउनुहोस् लागौँ आजको भिडियोतर्फ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। घर यति बनिसकेको छ, तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। लागौँ भिडियोतर्फ।
हामी गुरुजीहरूको एउटा संस्था जसले चाहिँ हाम्रा धार्मिक कार्यक्रमहरूमा निर्णय दिने गर्छ र गुरुजीहरूलाई अथवा गाउँमा अथवा समाजमा परेका केही दुःखहरूमा अप्ठ्याराहरूमा सहयोग गर्ने गर्छ। त्यो उद्देश्यबाट भर्खर भर्खरै सङ्गठित हुँदै गरेको एउटा संस्था विद्वत परिषदको तर्फबाट हामी यहाँ उपस्थित भएका छौँ। मेचीनगर विद्वत परिषद भनेर भनिन्छ। र विशेष गरी यहाँ चाहिँ हाम्रो आदरणीय भाइ खगेन्द्रजीले निरन्तर यहाँको रिपोर्टिङ गरिरहनु भएको छ र हामी हेरिरहेका छौँ। यहाँ हाम्रो दिदीको जुन मसिनो मसिनो नानीहरू छन्, यी नानीहरूको मुमा जो समाजमा पहिला पनि धेरै सामाजिक कामहरूमा हामीले देखेकै पनि मान्छे हुनुहुन्छ, कुद्नुहुन्थ्यो हिँड्नुहुन्थ्यो र उहाँको घरको स्थिति हेर्दाखेरि दयनीय असाध्यै दुःख लाग्दो हामीले त्यतिखेरै देख्यौँ। योभन्दा अगाडि उहाँ कहाँ बस्नुहुन्छ, कस्तो खालको स्थिति छ भन्ने कुरा सायदै थाहा थिएन होला, हामी कसैलाई पनि उहाँको विषयमा थाहा थिएन। जब खगेन्द्रजीले त्यो कुरा उजागर गर्नुभयो तब मात्रै हामीले यस्तो रहेछ परिस्थिति भनेर थाहा पायौँ। त्यो बेलामा अलिकति गुरुजीहरू के हुनुहुन्छ भने मेचीनगरभित्र त के देशैभरिका गुरुजीहरू कार्यक्रमहरूमा व्यस्त हुने त्यो प्रक्रिया छ। गुरुजीहरू कोही इन्डियातिर हुनुहुन्छ, कोही कता कता हुनुहुन्छ, कोही आफ्नै कामले व्यस्त हुनुहुन्छ। त्यसो गर्दाखेरि थोरै गलतफहमी पनि यहाँनिर भयो। त्यो गलतफहमी भन्नुपर्छ। आपसमा हामीले कुरा बुझाबुझ गरेनौँ र समाजमा एउटा चाहिँ अलिकति नराम्रो खालको सन्देश, अलिकति कुनै समुदायप्रति वा दुःख लाग्ने खालको सन्देश पनि गयो कि भन्ने हामीलाई लाग्छ। त्यसो हुँदाखेरि त्यो परिस्थितिलाई यसो होइन है भन्न पनि हामी उपस्थिति हुनु नै पर्ने हो। अलिक ढिलो गरेर भयो, तथापि पनि मैले खगेन्द्रजीसँग बार बार फोन गरिरहेँ, के छ, उहाँले भ्याउनु भएन फोन उठाउन। मैले दुई चारपल्ट योभन्दा धेरै अगाडि पनि फोन गरेँ, के छ, हामी कसरी सहयोग गर्न सक्छौँ। र उहाँहरू एउटा बौद्धिक सर्कलका मान्छेहरू, पत्रकारिता जगतमा समालोचनात्मक ढङ्गबाट अगाडि बढ्नुभएका पत्रकारहरू, उदाउँदै गर्नुभएका पत्रकारहरू र हामी समाजले पनि गलत भयो भने त्यो गलतलाई के भएर भयो भन्ने कुरालाई पहिला गरेर मात्रै अगाडि बढ्नुपर्छ कि भन्ने लाग्छ। र यो उहाँले थाल्नुभएको कामहरू हाम्रा साझा कामहरू हुन्, जो खगेन्द्रले थाल्नुभयो अथवा कसैले थाल्यो, समाजको यस्तो दुःख लाग्दो कामहरूमा हाम्रा साझा कामहरू हुन्। त्यसो हुँदा केही ढिलो हुनसक्छ, अलिकति तलमाथि हुनसक्छ, त्यसलाई यहाँहरूले बुझिदिनुहुन्छ। हामी पनि समुपस्थित भएका छौँ। गुरुजनहरूको तर्फबाट हामी सबैले यहाँ सहयोगको निम्ति नानीहरू बाबुहरूको यो घर बन्दै गरेको एउटा पुण्य कर्ममा, यो यज्ञमा, हामी यसलाई यज्ञ भन्छौँ। कसैलाई पूजा लगाउनु, व्रत गर्नु, तीर्थ जानु मात्रै यज्ञ होइन, एउटा ठुलो यज्ञ खगेन्द्रजीको नेतृत्वमा यहाँ सम्पन्न हुँदैछ र बाबुहरूले एउटा छत पाउँदै हुनुहुन्छ, एउटा घर पाउँदै हुनुहुन्छ। समाजमा योभन्दा ठुलो कर्महरू कुनै पनि छैन। हामी पनि पुराण भन्छौँ, समाजमा हिँड्छौँ भन्ने यही नै हो, गर्नु यसै पर्छ भनेर हामी भन्छौँ। भने हामी गुरुजीहरूले नै गलत गर्दैनौँ होला जस्तो हामीलाई लाग्छ। यदि गलत भएको छ भने ती कुराहरूलाई हामीले माझ्नुपर्छ र आलोचित हुनुपर्छ। आलोचित हुँदै र अबदेखि कुनै पनि कुरा काम गर्दै गर्दा हामीले सँगै बसेर त्यस्ता कुराहरू गलतफहमी भयो भने त्यसलाई चिरेर काम गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी आज नानी बाबुहरूलाई केही सहयोग गर्नका लागि सिमेन्टको थोरै सहयोग गरौँ, यहाँनिर काम हुँदैछ भन्ने हिसाब किताबबाट हामीले थोरै, हामी भर्खर भर्खर राइज हुँदै गरेको, भर्खर भर्खर सङ्गठित हुँदै गरेको संस्था भएको नाताले थोरै केही सहयोग 10-12 बोरा 15 बोरा सिमेन्ट हामीले उपलब्ध गराएका छौँ। अहिले त्यो आउँदैछ, हामी त्यो त्यहाँलाई हस्तान्तरण गर्छौँ। र यो नानीहरू बाबुहरू जस्तै फेरि उहाँकै यहाँकै सायदै भाइ हुनुपर्छ, के नाम भन्नुभयो भुजेल तारी?
तलतिर मेघराज भुजेल।
मेघराज भुजेल। मेघराज भुजेलजीको घरको स्थिति पनि यस्तै छ, यस्तै नै छ। हामीले त्यहाँ पुग्नुपर्छ। खगेन्द्रजीलाई म अनुरोध गर्न चाहन्छु, एकपल्ट त्यहाँ पनि गएर हेरौँ। उहाँहरूलाई खाने अन्न नै छैन, क्रिया गर्ने अवस्था नै अप्ठ्यारो भएको हुँदा गुरुजीले गरुड भनिदिँदै हुनुहुन्छ। हामी विद्वत परिषदका तर्फबाट त्यो घरको सम्पूर्ण कार्यक्रमहरू हामी गरिदिने, निःशुल्क, हामीलाई दक्षिणा कोनि के कोनि के को लोभ होइन, हामी गरिदिन्छौँ। उहाँले गरुड भनिदिनुहुन्छ, अरू दुईजना गुरुजीहरू निस्किनु भएको छ, उहाँहरूले 11औं 12औंको काम गरिदिनुहुन्छ र सम्पूर्ण गर्ने कामहरू त्यहाँको जुन धार्मिक कृत्य छ त्यो हामीबाट सम्पन्न हुन्छ, हामी गर्छौँ। र विद्वत परिषदमा अबदेखि यस्ता मुद्दाहरू आयो भने विद्वत परिषदसँग बसेर के गरौँ भन्ने सल्लाहसहित अगाडि बढ्न पाए राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र म यसै आजको यो सानो कार्यक्रम अन्तर्गत नै ती पहिलाका कुराहरूलाई पनि यसरी नै प्रश्न गर्न चाहन्छु।
समर्थन हरेक तहबाट सहयोग भएको छ। यहाँ 20 रुपियाँ दिने पनि सहयोगै हो, 1 लाख रुपियाँ दिने पनि सहयोगै हो, सबैबाट सहयोग प्राप्त भएको छ। हामीले सबैजनालाई सम्झिरहेका छौँ। त्यही अभियानमा तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूप्रति पनि हामी सम्झना सदैव राख्नेछौँ। र हिजोका दिनमा यो घर चुइँदै गर्दाखेरि अनि त्यति बेलाको एक प्रकारको माहौल देख्दाखेरि होला हामी बिचमा पनि त्यो आक्रोश आयो होला, किनभने म हिजोको दिनमा आकर्षित भएर प्रस्तुत हुने मान्छे होइन, कहाँ कता कता के के भयो होला, स्थानीय तहलाई गाली गरियो होला, कसलाई गाली गरियो होला, कसलाई हो, त्यही सिलसिलामा एउटा सिङ्गो तपाईँहरूप्रति पनि एक प्रकारको शब्द उच्चारण भयो, नभएको होइन। तर त्योभन्दा अगाडि जब म 9 दिनसम्म, 9 दिनको दिन जोडिएँ, त्योभन्दा अगाडि स्वयं दिदी हुनुहुन्छ होइन, त्यो बिचको कसरत कति गर्नु पर्यो उहाँलाई थाहा छ। म त 9 दिनदेखि जोडिएको हो। एक दिन पहिलो दिन त्यो लास उठाउँदाखेरि उहाँको छातीमा राख्ने एक मुठी चामल नहुँदाखेरि, धान नहुँदाखेरि, कात्रो किन्ने पैसा नहुँदाखेरि यो अवस्था कस्तो थियो मलाई भन्दा बढी दिदीलाई थाहा छ होइन। त्यसपछि पहिलो दिन उहाँले बोलाएका, जसलाई बोलाउनु भयो उहाँले 4-5 जनासँग कुराकानी गरिसकेपछि एकजनालाई दिनुभएको आधा घन्टा समय होइन दिदी, इलाम जान्छु भनेर उहाँले आएर त्यति गरिसके पछाडि 2 दिन 3 दिन 4 दिन 5 दिनको बिचमा उहाँले गरेको कसरत, उहाँले बोलाएका जसलाई बोलाउनु भएको थियो उहाँबाट अस्वीकार भइसके पछाडि पहिलो चरणमा भिडियो दिदीलाई सार्वजनिक गर्नुभयो। त्यस पछाडि म जोडिएँ। त्यही सिलसिलाबद्ध ढङ्गबाट एक प्रकारको आक्रोशित पोखियो, नपोखिएको होइन होइन। त्यसपछि समस्या आइसकेपछि समाधान हुन्छ नै। मसँग त्यस पछाडि आदरणीय गुरुहरू जोडिनु भयो। गुरुहरूले मसँग सम्पर्कको सिलसिलामा धेरै कुराकानी गर्नुभएको छ, तर ती कुराकानीलाई हामीले सदैव सद्भावको रूपमा लिनुपर्छ, किनकि हामी त यो महान कर्ममा लागेका छौँ। नेगेटिभ रूपमा भन्दा पनि हरेक कुरालाई पोजिटिभ रूपमा लिनुपर्छ होइन। त्यस कारणले कति काहीँ केही कोही शब्दमा भुलचुल केही भयो भने तिनीहरूलाई तपाईँहरूकै हामी हौँ, हाम्रै तपाईँहरू हो, त्यो हिसाबमा लागौँ। यो सत्कर्ममा तपाईँहरू जोडिनु भएको छ। यो घरलाई पूर्णता दिएर यी नानीहरूलाई जति सक्दो चाँडो यो घरमा भित्राउने अभियानमा हामी जुटौँ। त्यो अभियानमा तपाईँले साथ दिनुभएको छ। पक्कै पनि तपाईँले साथ दिनुभएको थिएन भने आज यो ठाउँमा आइपुग्नु हुने थिएन होइन। यो ठाउँमा तपाईँहरू उपस्थित हुनुहुने थिएन। तपाईँहरूले यो परिवारका लागि केही गर्नुपर्छ भन्ने हेतुले उपस्थित हुनुभएको छ। यो अभियानमा हामी पनि जोडिरहेका छौँ, तपाईँहरू पनि जोडिनु भएको छ। र हिजोका दिनका जे जे थिए ती कुरालाई बिर्सिएर तपाईँहरू बिर्सिनुहोस्, हामी बिर्सिन्छौँ होइन, त्यो हिसाबमा बिर्सेर यो अभियानमा जुटेका छौँ। सदैव जुटिदिनु होला। तपाईँहरूको साथ सहयोग हामी हमेसा राख्नेछौँ। भोलि केही आवश्यक पऱ्यो भने हामीले पनि मुकुन्द सर भन्न पाइयोस्, हजुरहरूसँग सम्पर्क गर्न पाइयोस्, त्यो हिसाबको एउटा हितैषी सम्बन्ध कायम गरौँ। एउटा बेसारा बनिरहेका नानीहरूको लागि हामी सहारा दिने अभियानमा छौँ। त्यो घर अहिले पनि सम्झँदा एकदम कारुणिक दृश्य छ। एउटा घरमा 3जना नानीहरू पानी पर्दाखेरि पानीमा भिजेर सुत्नुपर्ने अवस्था, अनि त्यो दयनीय अवस्था, एउटा खाटमा अहिलेसम्म सुत्न नपाइरहेका यी नानीहरू भुइँमा सुत्नुपर्ने अवस्था, त्यो कल्पना पनि गर्न सकिने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब हामीले चाँडै यो घरलाई करिबन असारको पहिलो हप्ताभित्रमा नानीहरूलाई हस्तान्तरण गर्ने भन्ने सोचमा रहेका छौँ। र त्यति बेला पनि अहिले जसरी आइदिनु भएको छ यहाँले खबरदारीको रूपमा आएर काम गरिरहेको अवस्थामा कतिपय कमी कमजोरी हुन्छन् होइन, तिनीहरूलाई सुधार्ने कुरामा यहाँको सुझाव राखिदिनु होला, अपेक्षा गर्न चाहन्छौँ र अवलोकन गरिदिनु होला। अन्तिममा उद्घाटनको समय पनि आएर हामी यहाँलाई खबर गर्छौँ, सरिक भइदिनु होला। र यो अभियानमा जोडिदिनका लागि तपाईँलाई म सदैव स्वागत गर्न चाहन्छु। खगेन्द्र भाइ तपाईँहरूको भाइ सम्झिनु होला। यो टिमको सिङ्गो टिमको तर्फबाट तपाईँलाई हमेसा मेरो तर्फबाट हार्दिक नमन छ। र।